यो पुराणहरूको रचना वेदव्यासजी महाराजले विशेष कलियुगका प्राणीहरूको कल्याण गर्नको लागि गर्नुभएको हो। किन? किनभने कलियुगका प्राणीहरूले वेदलाई पढ्दैनन्, पढे पनि बुझ्दैनन्, बुझ्न खोजे तापनि गलत अनाप शनाप बुझ्छन्। त कलियुगी प्राणीहरूको कल्याणको लागि वेदव्यासजी महाराजले यो पुराणको रचना गर्नुभयो। यो कलियुग कस्तो छ, कस्तो आउँदैछ, नैमिषारण्य नामक क्षेत्रमा सुतजी महाराजलाई शौनकादि ऋषिहरू पुराण सुन्ने क्रममा कलियुगको अद्भुत चर्चा गर्छन्। हे सुतजी, बडो घोर कलियुग आउँदैछ। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गताः। यो कलियुगमा मानव मानव नभएर असुर भइसकेका छन्। के भइसकेका छन्? असुर। हेर्नु, सत्ययुगमा नि देवताहरू एउटा लोकमा बस्थे अनि असुरहरू अर्को लोकमा बस्थे। सुन्नु, त्रेतायुग आयो, देवता पनि एउटै लोकमा, असुरहरू पनि एउटै लोकमा, राम अनि रावण। हेर्नु, अब द्वापर युग आयो, देवता अनि असुरहरू एउटै परिवारमा आएछन्, पाण्डव अनि कौरवहरू। तर कलियुगमा आमा देवता पनि यहीँ भित्र अनि असुर पनि यहीँ भित्र। तर दुःखको कुरा, यो यहाँ भित्रको देवता त हामीले मारिसक्यौँ, भित्रको असुर बडा बलवान भएको छ। भनिदिनु राधे राधे। कलियुगमा प्राणीहरू कस्ता छन्? आहा, नामै कलियुग, यसको अर्थ कलह नै कलह भएको युगलाई कलियुग भनिन्छ। के भनिन्छ? कलह नै कलह हुन्छ जहाँ। कलह बुझ्नुहुन्छ? झगडा। कलियुगमा साँच्चै नै पिता पुत्रमा कलह हुन्छ, झगडा हुन्छ, आमा छोरीमा झगडा हुन्छ, बाजे नातिमा झगडा हुन्छ, काका भतिजमा झगडा हुन्छ, मिल्न कोही मिल्दैनन्। अब सासु बुहारीको त म कुरै गर्दिनँ, सबै हाँस्दै हुनुहुन्छ, खुब मिल्नुहुन्छ होला नि, हो? सासु बुहारीको कुरा नगरौँ, अरूतिर झगडा गरे पनि पुपुङमा त खुब मिल्नुहुन्छ पक्का पनि। त कलियुगमा हर जग्गा कलह नै कलह, झगडा नै झगडा छ। आज सत्य छैन, तप छैन, दया छैन, दान छैन, पवित्रता छैन। आज घर घरमा महाभारत हुँदैछ। आमा बाबाको सेवा छैन। शास्त्रले भन्छ मातृदेवो भव पितृदेवो भव, तर कलियुगका प्राणीहरूले यो सब केही मान्दैनन्। कसैले कलियुगको वर्णन गर्दै कति सुन्दर पद लेखेका छन् कि नई सदी से मिल रही दर्द भरी सौगात, बेटा कहता बाप से तेरा क्या औकात, पानी आँखों का मरा मरी शर्म औ लाज, कहे बहू अब सास से घर में मेरा राज। भाई भी अब करत नहीं भाई पर विश्वास, बहन पराई हो गई और साली खासम खास। और भक्तहरू कस्ता छन्? मंदिर में पूजा करे और घर में करे कलेश झगडा। मंदिर में पूजा करे और घर में करे कलेश। बापू तो बोझा लगे, मैया तो बोझा लगे और पत्थर लगे गणेश। पत्थर के भगवान को लगते 56 भोग और मर जाते फुटपाथ पर भूखे प्यासे लोग। कलयुग को यो दुर्दशा। बचे कहाँ अब शेष है दया धर्म ईमान, पत्थर का भगवान है और पत्थर दिल इंसान। कति सुन्दर रचना छ। साँच्चै नै कलियुगमा मानवहरू यस्तै नै भइसकेका छन्, एक आपसमा मित्रता छैन। आज हेर्छु म, हिजो अस्ति चर्चा गर्दै थिएँ, हाम्रो शास्त्रले त भन्छ आमा बाबाको सेवा गर्नुपर्छ। भगवान श्रीराम जब बिहानै उठ्नुहुन्थ्यो सबैभन्दा पहिला के गर्नुहुन्थ्यो? तुलसीदासजी लेख्नुहुन्छ, प्रातकाल उठके रघुनाथा, माता पिता गुरु नावही माथा। सबैभन्दा पहिला भगवान श्रीराम उठेर आमा बाबा अनि गुरुजीलाई प्रणाम गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो? कसलाई? आमा बाबा अनि गुरुजीलाई प्रणाम गर्नुहुन्थ्यो। किन? किनभने शास्त्रले भन्छ मातृदेवो भव। के भन्छ? आमा भन्दा ठुलो अर्को देवता संसारमा पाइँदैन। भगवान हर ठाउँ हर घर गएर सबैको स्याहार सुसार गर्न भ्याउनुहुन्न, अनि त भगवानले आमा बनाइदिनु भयो। भगवानको दोस्रो रूप आमा हो। बाबा आमाको सेवा भगवानको सेवा भन्दा पनि श्रेष्ठ हो। सुन्नु आमा, कथा आउँछ शिव महापुराणमा। गणेशजी अनि कुमार कार्तिकेय दुई दाजुभाइलेमा एक दिन झगडा भएछ। किन झगडा भएछ भने गणेशजी भन्दा रहेछन् म पहिला बे गर्छु भन्दा रहेछ। कुमार कार्तिकेय भन्छन् होइन होइन गणेश, म पहिला बे गर्छु। पुरा झगडा भएछ। बाबा आमा भए ठाउँमा गएछन्, भनेछन् हे बाबा यो गणेश भन्छ उसको पहिला बे हुन्छ अरे, तर बे त मेरो पहिला हुनुपर्छ। गणेश भन्छन् होइन होइन होइन, पहिला बे त मेरो हुनुपर्छ। तब भोलेनाथले भन्नुभएछ, हेर तिमी दुवैजना बराबर छौ, तर एउटा काम म दिन्छु, जसले त्यो काम पहिला पुरा गर्छ उसैको पहिला बे हुन्छ। लु के काम? भोलेनाथ भन्नुहुन्छ, संसारमा जति पनि तीर्थहरू छन्, ध्यान दिएर सुन्नु आमा, संसारमा जति पनि तीर्थहरू छन् ती सारा तीर्थको परिक्रमा गरेर तीर्थ घुमेर पहिला जो यहाँ आइपुग्छ उसैको बे पहिला हुन्छ। सुन्ना साथ कुमार कार्तिकेय जसको वाहन मयूर थियो, मयूरमा चढेर उडेछन्। अब गणेशजीको त वाहन के हो? गणेशजी छन् यति ठुला मोटा मोटा, मुसा छ सानो। यसो हेर्नुहुन्छ मुसालाई, मुसा त डराएछ, भगवान तपाईँलाई बोकेर पुरा दुनियाँ घुमे भने त फेरि मलाई बोकेर लानुपर्छ खोलातिर, के गर्ने? तब गणेशजीलाई बुद्धिमानी देवता भनिन्छ, चतुर एकदम परम बुद्धिमान गणेशजीले एउटा आसन बिछाउनु भयो। आसनमा बाबा आमा भगवान शङ्करजी अनि माता पार्वतीलाई राख्नुभयो, दुई हात जोड्नुभयो अनि माता पिताको सात प्रदक्षिणा गर्नुभयो अनि चरण छुएर प्रणाम गर्दै भन्नुभयो, हे पिताजी, मैले सारा तीर्थहरू घुमेर आइसके। भगवान शङ्कर भन्नुहुन्छ, अरे गणेश, तिमी त यहीँ छौ त अघिदेखि, तिमीले तीर्थ होइन आमा बाबाको परिक्रमा गर्यौ। तब गणेशजी हात जोडेर भन्नुहुन्छ, सर्वतीर्थमयी माता सर्वदेवमयो पिता। हे बाबा, हे आमा, सारा तीर्थहरूको पनि तीर्थ आमाको चरणमा हुन्छ, सारा देवताहरूका पनि देवता पिताजी हुनुहुन्छ। मैले मेरा बाबा आमालाई नै तीर्थ मानेर प्रदक्षिणा गरे। आहा, सुनेर भोलेनाथ गद गद हुनुभयो अनि सबैभन्दा पहिला गणेशजीकै विवाह गरिदिनु भएछ सिद्धि अनि बुद्धिसँग। कथा लामो छ, तर कथाले संकेत कति सुन्दर दिँदैछ कि गणेशजी अनि भोलेनाथले जो यो लीला गर्नुभयो, किन गर्नुभयो? आहा, भक्तहरूलाई ज्ञान दिनको लागि। किन भन्नु त किन? तपाईँ हामी जस्ता अबोधलाई बोध गराउन कि बाबु हो, बाबा आमाको सेवा सारा तीर्थको सेवन भन्दा पुण्यदायी छ। तर यस कलियुगमा आहा घर घरमा आमा बुबाको अवहेलना भएको देख्दा ती सारा कथाहरू कथामा नै सीमित रहे, हामीले जीवनमा उतार्न सकेनौँ, बडा दुःख लाग्छ। भनिदिनु राधे राधे। त कलियुगको सुन्दर वर्णन भएको बडो सुन्दर भजनलाई हामी श्रवण गर्दै गर्दै कथामा अघि बढ्नेछौँ। सुन्दर भजन छ, भजनका शब्द शब्दमा ध्यान दिनुहोला, भजनले के भन्छ अनि ध्यान दिएर भित्र राख्नु पनि होला है त।
कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। आमा मेरी आमा, आमा मेरी आमा, बाबा मेरो बाबा, बाबा मेरो बाबा। आमा बाबा रुवाएर कुन देउतालाई खोज्ने, घरका ईश्वर छोडी आज कुन देउतालाई पुज्ने। आमा बाबा रुवाएर कुन देउतालाई खोज्ने, घरका ईश्वर छोडी आज कुन देउतालाई रोज्ने। जति तीर्थ व्रत गर दान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छन् तर। जति तीर्थ व्रत गर दान पुण्य गर, आमा बाबा रोए भने व्यर्थै हुन्छन् सारा। आमा मेरी आमा, बाबा मेरो बाबा।
लागेन हिजो। एकै वचन बोल्दा पनि मान्छन् अझ झिझो, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो। एकै वचन बोल्दा पनि मान्छन् अझ झिझो, पाइला चल्दा तोती बोल्न हाँस्ने सिकाउनेलाई हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। पाइला चल्दा तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई, आफै भोकै प्यासी बसी अमृत चुसाउनेलाई। छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई, आफै भोकै प्यासी बसी अमृत चुसाउनेलाई। आमा बाबा भन्दा पनि लाग्छ हरे लाज, एक्लै भए बाबा आमा सन्तानैको माझ। आमा बाबा भन्दा पनि लाग्छ हरे लाज, एक्लै भए बाबा आमा सन्तानैको माझ। आमा मेरी आमा, आमा मेरी आमा, बाबा मेरो बाबा, बाबा मेरो बाबा, आमा मेरो आमा, बाबा मेरो बाबा।
कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। साँच्चै नै आज हामी माता रानीको काखमा बसेका छौँ, सारा जगतकी आमा जगत जननीको सेवा गर्दैछौँ। खुब आहा बिहानै उठेर भगवतीको मन्दिर जान्छौँ, मन्दिर गएर खुब पूजा गर्छौँ, माता रानीलाई श्रृङ्गारको सामान चढाउँछौँ, अनेक प्रकारका भोग अनि प्रसाद चढाउँछौँ। तर कतै हाम्रो घरमा आमा जो माता दुर्गा जस्तै हुनुहुन्छ, मा सरस्वती, लक्ष्मी, दुर्गा, मा अनसुईया, मरियम, सीता हे, मा पावन तामे रामचरित मानस हे, भगवत गीता हे। माता दुर्गा स्वरूपिणी, आमा लक्ष्मी स्वरूपिणी हुनुहुन्छ। मन्दिरमा गएर नौ दुर्गा मातालाई त हामी खुसी बनाउँछौँ, तर घरमा आमा रुँदै हुनुहुन्छ भने आमा सुन्नु, सारा ती पूजाहरू व्यर्थ हुन्छन्। आमाको महिमा गाएर गाउन सकिन्न। हजार फण भएका मुख भएका शेषनागले पनि आमाको महिमा गाएर गाउन सक्नु हुँदैन। हामी सदा चर्चा गर्ने गर्छौँ, सदा भन्ने गर्छौँ कि एउटा कुनै स्थानमा स्वामी विवेकानन्दले आमाको महिमा बताउँदै हुनुहुन्थ्यो, सुन्नु ध्यानसँग। त्यति नै बेला कोही व्यक्ति उठेर भनेछ, हे स्वामीजी, हजुरको कुरा म मान्दिनँ, आमा कसरी महान हुन्छन्? आमाको महानता तपाईँ भन्दै हुनुहुन्छ, आमा महान हुँदिनन्, म यो कुरा मान्दिनँ।
तब स्वामीजीले भन्नुभएछ, बाबु तैँले नमानेर हुँदैन, आमा त साँच्चै महान नै हुन्छन्। तब त्यो व्यक्तिले भनेछ, यदि साँच्चै महान हुन्छन् भने प्रमाण दिनु, आमा कसरी महान भइन्, आमाले महान हुने त्यस्तो के कार्य गरिन् जो अरूले गरेन। तब स्वामीजी भन्नुहुन्छ, अरे आमाको महिमा तँलाई थाहा छैन? थाहा छैन। त्यसो भए एक काम गर, उयो पर दैलोको छेउमा ठुलो ढुङ्गा छ नि, त्यो लिएर आइज भन्नुभएछ। त्यसले ढुङ्गा ल्याएछ, 2 किलोको यति ठुलो ढुङ्गा थियो। स्वामीजीले शिरमा पगडी बान्नु भएको थियो, खोल्नु भएछ अनि त्यो पगडीको कपडा दिनुभएछ, ल बाबु यो कपडाले त्यो ढुङ्गा आफ्नो पेटमा बाँध भन्नुभएछ। त्यसले भनेछ, बिल्कुल यो गर्दिन म वाहियात काम, मलाई त उत्तर दिनु आमा कसरी महान भइन्। तब यहाँ स्वामीजी भन्नुहुन्छ, हेर बाबु यो म उत्तर नै दिँदैछु, सुन कुरा, म उत्तर नै दिँदैछु, म जो भन्दैछु पहिला त्यो गर्न त, त्यो ढुङ्गालाई पेटमा राखेर बाँध कपडाले। उसले नचाहँदा नचाहँदै पनि त्यो पेटमा उसले बाँधेछ ढुङ्गा, टनटनी कस्यो। आमा सुन्नु कुरा। तब स्वामीजी भन्नुहुन्छ, यो ढुङ्गा पेटमा राखेर जा बाबु एकचोटि बजार घुमेर आइज भन्नुहुन्छ। विवेकानन्दलाई त्यो व्यक्तिले आमाको महिमामाथि प्रश्न गर्दा स्वामी विवेकानन्दले भन्नुभयो, त्यो जो पेटमा बाँधेको ढुङ्गा छ त्यो ढुङ्गा लिएर पुरा बजार घुमेर त आइज भन्नुभएछ। त्यो व्यक्ति मानेन, म यो काम म गर्दिन। स्वामी विवेकानन्द भन्नुहुन्छ, तँलाई उत्तर चाहियो कि चाहिएन? यदि चाहियो भने तैँले यो काम गर्नै पर्छ। तब जबरजस्ती ऊ उठेछ, पेटमा 2 किलोको ठुलो ढुङ्गा छ, बाँधेको छ, बजारमा निस्केछ। आमा त्यत्तिकै मान्छेले हेरेर हाँसेछ। उसलाई हिँड्न कति गाह्रो भयो, हिँड्नै सकेन। अलि पर पुग्दा नै उसले त्यो भार सहन नसकेर, मान्छेको त्यो हँसाइलाई सहन नसकेर त्यो पटुकी खोलेछ र ढुङ्गा बीच बजारमा फ्यालेर आएछ कुद्दै। भनेछ, त्यो वाहियात काम म गर्दिनँ स्वामीजी, मलाई उत्तर दिनु, आमा कसरी महान भइन्? तब स्वामीजी भन्नुहुन्छ, हेर बाबु, तैँले 2 किलोको ढुङ्गा 2 मिनेट पेटमा राख्न सकिनस्, लाज लाग्यो तँलाई, दुनियाँले के भन्छ भन्ने, तँलाई पिर भयो, भारी भयो, हिँड्न सकिनस्, 2 मिनेट त्यसलाई यहाँ राख्न सकिनस्, तर याद गर, हेर तेरी आमाले 2 मिनेट होइन, 2 दिन होइन, 2 महिना होइन, 9 महिना तँलाई पेटमा राखिन्, तर कहिले सिकायत गरिनन् कि यो मलाई भारी भयो, दुनियाँ हाँस्दैछ मलाई देखेर। अरे लाज त तेरी आमालाई पनि लाग्यो होला, भारी त तेरी आमालाई पनि भयो होला, तर तेरी आमाले त भारी भइस् भनेर बीच बजारमा तैँले ढुङ्गा फ्याले सरह तँलाई कहिले पनि फ्यालिनन्। यदि फ्यालिदिन्थिन् भने आज मेरो यो सभामा यो प्रश्न नै उठ्दैन थियो। सुनेर त्यो व्यक्तिको आँखा रसाएछ, स्वामीजीको चरण समाएछ। स्वामीजी साँच्चै नै हजुरको एक एक वचनमा सत्य रहेछ। मैले त्यो ढुङ्गा 2 मिनेट बोक्न सकिनँ, हिँड्न सकिनँ, तर आमाहरूले हामीलाई 9 महिना 10 दिन गर्भमा राखेर भरण पोषण गर्नुहुन्छ। त्यति मात्र होइन, जब जन्मिन्छ कति प्रेम गर्नुहुन्छ, आफू नखाई नखाई खिलाउनुहुन्छ, आफू भले चिसोमा सुत्नुहुन्छ, हामीलाई तातोमा सुताउनुहुन्छ। मलाई त लाग्छ ब्रह्मा विष्णु महेश यी तिनैवटा देवताको एउटै स्वरूप आमाको हो। किन? ब्रह्माजीको काम हो रचना गर्ने, जो आमाले पनि गर्नुहुन्छ। भगवान विष्णुले पालन गर्नुहुन्छ, आमाले पनि हामी सबैको भरण पोषण लालन पालन गर्नुहुन्छ। आमा ब्रह्मा पनि, आमा विष्णु पनि, अनि भोलेनाथले संहार गर्नुहुन्छ, हरण गर्नुहुन्छ। त आमाले पनि हाम्रा सारा दुःखहरू, सारा कष्टहरू आमाले कति सबै सबै हरण गर्नुहुन्छ। त माँ ब्रह्मा तो केवल रचता है, तुम तो पालन भी करती हो। शिव हरते तो सब हर लेते, तुम चुन चुन पीडा हरती हो। आमाले हाम्रा सारा दुःख, सारा कष्टलाई हर्नुहुन्छ। कुनै सन्त महात्माको वचन सुन्दै थिएँ म। एउटी आमाले, म जहाँ पनि निवेदन गर्ने गर्छु, एउटी आमाले 4, 5, 6, 7 जतिजना सन्तान पनि, अब हिजो आज त एउटा दुईटा हुन्छन् सन्तान, तर धेरै अघि धेरै सन्तान हुने गर्थे। 10 छोरा, 4-5 वटी छोरी हुने गर्थे। तर आमाले ती सारा छोरा छोरीलाई जसरी होस् पाल्छिन्, हुर्काउँछिन्, बढाउँछिन्, पढाउँछिन्। चारटा छोरालाई आमाले पत्ती टिपेर होस्, बारी बोकेर होस्, गिटी कुटेर होस्, अरूको घरमा खेताला गरेर होस्, जसरी होस् चारटा छोरालाई आमाले केही नभनी खुसी खुसी पाल्छिन्। तर जब ती छोरा ठुला हुन्छन् नि, सानो छँदा त मेरो आमा मेरो आमा भन्ने, तिनै छोराहरू जब ठुला हुन्छन् तेरो आमा तेरो आमा भन्छन्। र ती चारजनाले पनि एउटी आमा पाल्न सक्दैनन्, जुन एउटी आमाले ती चारजनालाई कति कष्ट सहेर पालिरथिन्। कसैले लेखेका छन्, माँ की दुआ खाली नहीं जाती, माँ की दुआ टाली नहीं जाती। आमा कतै जान अघि भगवानलाई नमस्कार गर्नु पर्दैन, आमाको चरण छोइदिनु, सारा काम आफै बनिन्छ। किन? आमाकै चरणमा सारा तीर्थ, सारा व्रत, सबै चारै धाम आमाकै चरणमा बसेका हुन्छन्। सारा शास्त्रले भन्छ, माँ की दुआ खाली नहीं जाती, माँ की दुआ टाली नहीं जाती। बर्तन माज कर भी चार बच्चे पाल लेती है माँ, मगर चार बच्चों से एक माँ पाली नहीं जाती। कति दुःख लाग्दो, दुईजना छोरा रहेछन्, एउटी आमा एउटा छोराको घरमा एक महिना बस्नुहुन्थ्यो 30 दिन, अर्को छोराको घरमा एक महिना बस्नुहुन्थ्यो। तर जुन महिनामा 31 तारिक हुन्थ्यो, आमा त्यो दिन भोकै बस्नुहुन्थ्यो। किन? एउटा छोराले 30 दिन खान दिन्थ्यो, अर्कोले 30 दिन दिन्थ्यो। त्यो एउटा दिन आमालाई कसैले खान दिन्थेन, आमा व्रत बस्थिन्। यस्ता अनेक कथाहरू छन् समाजमा। हिजो अस्तिको दिन पनि म निवेदन गर्दै थिएँ, एउटा व्यक्तिको कुकुर हराएछ, सुन्नु आमा, उसले पर्ची छपाएछ, पोस्टर टालेछ, कुकुरको फोटो टाँसेछ, अनि इनाम लेखेछ 20,000 जसले कुकुर दिन्छ भेटेर। 4 दिनपछि फोन आएछ, त्यो व्यक्तिले उठायो, को बोल्नुभयो भन्दा फलानो बोल्दैछु। तपाईँले कुकुर हराएको पर्ची छपाउनु भएको थियो, तपाईँको कुकुर हराएको हो भन्दा हो।
आहा, तपाईको कुकुर त यहाँ आएको छ। त्यो व्यक्तिले खुसी हुँदै भनेछ, आहा, त्यो कुकुरलाई नदेख्दा भोजन नै गरेको छुइनँ, त्यो कुकुर घरमा नहुँदा खाना नै रुच्दैन, मलाई छिटो कुकुर ल्याइदिनु, तपाईँ 20 होइन 25,000 लानु। त्यो व्यक्तिले भनेछन्, म कुकुर ल्याउन सक्दिनँ, तपाईँ आएर लानु आफै। त्यो व्यक्तिले भनेछ, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ त? तब उताबाट आवाज आयो, म वृद्धाश्रमबाट बोल्दैछु। कहाँबाट? वृद्ध आश्रमबाट बोल्दैछु। धेरै वर्ष अघि तपाईँले आमा बाबालाई ल्याएर जुन वृद्धाश्रममा राख्नु भइरथ्यो, हो त्यही वृद्धाश्रमबाट म फोन गर्दैछु। तपाईँको त्यो कुकुर आएर तपाईँकै आमा बाबासँग खेलिरहेको छ, हामीलाई पैसा चाहिँदैन, तपाईँ आउनु, आफ्नो कुकुर लिएर जानु। हेर्नु समाजको दुर्दशा। आहा, कुकुरलाई कति मान हुन्छ, सम्मान हुन्छ। कुकुरलाई सोफामा राख्छौँ हामी, सँगै सुताउँछौँ, आमा बाबालाई लगेर वृद्धाश्रममा फ्याँकिदिन्छौँ। आज कुकुर महान भए, आमा बाबाको अवहेलना भयो। गाउँमा पुराण हुन्छ, गाउँमा मन्दिर हुन्छ, आमा बाबालाई जान मन लाग्छ, तर जब बुढा हुन्छन् आमा बाबा, खुट्टा लाग्दैन, गोडा दुख्छ, घुँडा दुख्छ, हिँड्न जब सक्दैनन्, छोरालाई भन्छन् आमा, छोरा त्यो पुराणसम्म पुर्याइदेन मलाई। तर सत्पुत्र छ भने त पुर्याइदिन्छ, तर हिजो आज सत्पुत्र कहाँ भेटिन्छ? भन्छ छैन समय, ए बुढी तिमीलाई त्यहाँ पुर्याउने, चुपचाप सुत घरमा। आहा, कति रहर थिए आमाको बसेर पुराण सुन्ने, सारा रहर सकिन्छ। अनि आमालाई त्यसरी गाली गर्छ र बाँधेको कुकुरको साङ्ली फुकाल्छ अनि घुमाउन लिएर जान्छ आमा। आजका छोराहरू यस्ता छन्। जसको घरमा आमा अनि बाबा हुनुहुन्छ, तपाईसँग सम्पत्ति छैन, एक रुपैयाँ पनि छैन, तर आमा बाबा हुनुहुन्छ भने चिन्ता नलिनु, तपाई करोडौँ भन्दा धनी हुनुहुन्छ। किन? हाम्रो सबैभन्दा ठुलो धन आमा र बाबाको आशीर्वाद नै हो। आमा बाबा खुसी हुनु हामी अरबपति हुनु बराबर हो नि त। जसको छ महत्त्व हुँदैन, जसको छैन उसलाई थाहा हुन्छ। व्यक्तिले कुनै पनि वस्तु पाउन अघि अनि गुमाएपछि मात्र त्यसको महत्त्वलाई बुझ्ने गर्छ। हुँदा त कसैलाई महत्त्व हुँदैन। एउटा कथा म जहाँ पनि भन्ने गर्छु, जहाँ पनि म निवेदन गर्ने गर्छु। एउटा सानो परिवार रहेछ, पति पत्नी अनि भर्खरै जन्मेको 1 वर्षको बालक रहेछ। सुन्नु आमा, साह्रै एकदमै राम्रो परिवार थियो, कुनै दुःख थिएन, सुखै सुख थियो। तर यो दुःख र सुख त दिन र रात जस्तै, चक्का जस्तै घुम्दो रहेछ। आज सुख त भोलि दुःख आउँदो रहेछ। दैवको लीलामा पति पत्नीमा दुर्घटनामा परेर पतिको मृत्यु भएछ। सुन्नु, वज्रपात भयो त्यो परिवारमा। आज नानी छ, 1 वर्षको छोरो छ, आमा एक्ली भइन्, अब पतिको सहारा रहेन। आमाले त्यो छोराको लागि अर्को विवाह गर्ने सोच्नु पनि भएन। यो छोराको के हुन्छ गति? जवान हुनुहुन्थ्यो आमा, तर आफ्नो सुख आफ्नो सुविधालाई तिलाञ्जली दिएर त्यो बालकको भरण पोषण सही ढङ्गले होस् भनेर आमाले अर्को विवाह गर्नु भएन। शास्त्रले त आज्ञा दिन्छ, आहा, पुरुषले मात्र दोस्रो विवाह होइन, नारीले पनि धेरै अवस्थामा दोस्रो विवाह गर्न सक्छ। ती चर्चा पछि गरौँ। त एक वर्षको त्यो नानी बाबाले छोडेर जानुभयो। आमाले अब त्यो नानीलाई पाल्नको लागि अरूको घरमा काम गर्न थाल्नु भएछ। कसैकोमा जाने, भोजन बनाइदिने, कसैका लुगा धोइदिने, कसैको घरमा जुठो भाँडा मोलिदिने, कसैकोमा घाँस काटिदिने, कतै दाउरा खोजिदिने र जे जति जुट छ कमाएर ल्याउने अनि आफू पनि खाने र नानीलाई पनि खुवाउने। यी आमाले यसरी रात दिन 10 नङ्ग्रा ख्याएर पसिना खुन बगाएर एकदम प्रेमसँग त्यो बालकलाई हुर्काउन थालिन्, बढाउन थालिन्। बिस्तारै बिस्तारै त्यो बालक स्कुल जान थालेछ। स्कुल जान थाल्यो। अब आमा साह्रै खुसी छिन्, मेरो छोरो पढ्दैछ। आहा, अहिले म खुब दुःख गर्छु, मलाई अहिले दुःख गर्न कुनै चिन्ता छैन, किन मेरो छोरो पढ्छ, मेरो छोरो ठुलो हुन्छ, बुहारी ल्याउँछ, नाता नातिना हुन्छन्, अनि पैसा कमाउँछ, अनि त खुब मजाले मलाई पाल्छ यसले, किन यसलाई मैले पालेकी छु, 10 धारा दुध पिलाएकी छु, आज म दुःख गर्छु, पछि यसले मलाई सुख दिन्छ। आमा खुब प्रेमसँग छोराको भरण पोषण गर्थिन्। बिस्तारै बिस्तारै छोरा ठुलो हुँदै गयो, ठुलो हुँदै गयो। अब स्कुल सकेर ऊ कलेज गएछ। हेर्नु सुन्नु, कलेज गएछ। तर म सदा निवेदन गर्छु, व्यक्तिले सदा राम्रो सङ्गत गर्नुपर्छ। तर यो जो आमाको छोरा थियो, आमा गलत सङ्गतमा फसेछ। सुन्नु है आमाहरू, ध्यानसँग सुन्नु। तपाईँको छोरोले यति पढ्छ उति पढ्छ, चिन्ता नलिनु, त्यो उसको आफ्नो कमाइ हो। उसले जति पढ्छ पढ्छ, ठिक छ। त्यसले यति पढेन उति पढेन, हामीले चिन्ता नलिने। ऊ के गर्दैछ के गर्दैछैन चिन्ता नलिने, त्यो उसको संस्कार अनि रुचि हो। तर आमा बाबाले चिन्ता लिने विषय के हो भने छोरा छोरीले सङ्गत कस्तो गर्दैछ। सुन्नु ध्यानसँग, कस्ताको सङ्गत गर्दैछ। हिलाको सङ्गत गर्दा हिलै पाइन्छ, फुलको सङ्गत गर्दा सुगन्धि पाइन्छ। आज ती आमाले सब कुराको त विचार गरिन्, तर छोराको सङ्गतिमाथि ख्याल गरिनन्। छोरा त गलत बाटोतिर लागेछ आमा, गलत गलत साथीहरूसँग हिँड्न थालेछ, नखाने कुरा खान थालेछ, दिउँसै कलेज जान छाडेर दिउँसै अन्य कतै गएर अनाप सनाप दुनियाँ थरी खाएर आहा बेलुकी आउँदा घरमा एक दिन त आमाले थाहा पाइन् कि मेरो छोरो त मदिरा पिएर आएछ। वासै गनाएछ आमालाई। तर आमाले गाली गरिनन्, एकचोटि खायो फेरि खाँदैन होला। तर गलत कार्यमा जवान जवान भाइ बहिनीहरू गलत कार्य अझै गरौँ गरौँ, यो उमेर त्यस्तो हुन्छ। राम्रो काम गर्न अल्छी लाग्छ, तर नराम्रो काम गर्न अलग जोस हुन्छ। ऊ अझै गलत कार्यमा लागेछ, अझै गलत सङ्गतमा फसेछ आमा। अझै अब त कलेज जानै छाडेछ, दिनभर मदिरा पिउँथ्यो, जुवा तास खेल्थ्यो, यो त धुन्धुकारी नै भएछ। सुन्नु, एक दिनको कुरामा त एक दिनको कुरा, यो व्यक्तिले एउटी केटीलाई देखेछ, सुन्नु कुरा, एउटी केटीलाई देखेछ, मनै खुब मन पराएछ, गयो नजिकै गयो अनि प्रस्ताव राखेछ, हेर तिमी साह्रै राम्री रहेछौ, मसँग विवाह गर न भनिछ। तब त्यो केटीले भनिछ, रात दिन सासूले गाली गर्छिन्, म त्यो खप्न सक्दिनँ, म तँसँग बिहे गर्न सक्दिनँ। तब त्यो केटो गिडगिडाउन थाल्यो, होइन तिमीले मसँग बिहे गर्नै पर्छ। एक दिन भयो, दुई दिन भयो, सधैँ जान्छ त्यो केटीलाई बार बार भन्छ, अब त म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मसँग बिहे गर्नै पर्छ, हिँड हिँड बिहे गरिहाल, अहिले गर, गर्नै पर्छ। तब त्यो केटीले भनिछ, साँच्चै मसँग बिहे गर्छस् न? म गर्छु। साँच्चै यदि मसँग बिहे गर्छस् भने मेरो एउटा शर्त छ, त्यसलाई तैँले मान्नुपर्छ। यदि त्यो शर्त तैँले मानिस् भने म तँसँग विवाह गर्छु। तब त्यो केटोले भन्छ, के शर्त मैले मान्नु? भन्छे त्यो केटी, जा गएर तेरी आमा छिन्नी घरमा। सुन्नु आमा, कति निर्दयी रहेछ त्यो हृदय जसले नारी भएर एउटी नारीको मर्मलाई बुझ्न सकिन। ऊ पनि कुनै दिन कसैकी आमा हुन्छे, तर एउटी आमाको पीडा, एउटी आमाको ममता, एउटी आमाको महिमालाई उसले बुझ्न सकिन। अनि आज भन्दैछे त्यो केटासँग, यदि बिहे गर्न चाहन्छस् मसँग भने जा गएर तेरो घरमा जो आमा छे आमालाई मार, अनि आमालाई मारेर आमाको छाती चिरेर त्यो मुटु लिएर आइज, यो हातमा राख। जुन दिन तैँले तेरी आमा मारेर आमाको मुटु ल्याएर यो हातमा राख्छस्, त्यही दिन म बिहे गर्छु तँसँग। सोच्नु आमा, एउटी नारीले आमाको महिमा नबुझेर कसले बुझ्ने, तर आज बुझेन। यही हो कलियुग, के भन्ने। आज त्यो छोरो पनि यदि सच्चा सतपुत्र थियो भने त्यही त्यो केटीलाई दुई झापट हान्थ्यो। किन? हजार भेटिन्छन् नारीहरू, हजार भेटिन्छन् सम्पत्तिहरू, हर चिज दुनियाँमा पाइन्छ, तर जन्म दिने आमा अर्को कहीँ पनि पाइँदैन। आमा भगवान पनि भेटिन्छ खोज्दा, तर आमा कसले भेट्छ? भेट्छ त? आज त्यो केटो के गर्ने, अन्धो भएछ मोहमा। भनेछ, तिमी चिन्ता नगर, तिम्रो लागि म ज्यान दिन सक्छु त कसैको ज्यान लिन पनि सक्छु। म मेरी आमालाई पक्का मारेर आमाको मुटु चिरेर ल्याउँछु, यो हातमा राखिदिन्छु। आमा आज यो छोरोले के भन्दैछ, जुन मुटुमा आमाले उसैलाई बसाएकी छिन् त्यही मुटु चिरेर ल्याउने कुरा गर्दैछ। तिमी चिन्ता नल्याऊ, तिमी बस, तिमी पर्ख, तिमी घरमै बस, म तिम्रै घरमा आउँछु, तिम्रै घरमा आएर यो आमाको मुटु हातमा राखिदिन्छु अनि मसँग विवाह गर्नु। यति भनेर ऊ त लागेछ बाटो। अब गएर खुब मदिरा पिएछ अनि बजारमा गएछ। केही पैसा जम्मा थियो, त्यसले एउटा लाग्ने बन्चरो किनेछ। आमा के किनेछ? बन्चरो। दाउरा काट्न होइन, रुख काट्न होइन, आज यो दुष्टले बन्चरो किन्दैछ उसलाई जन्माउने आमालाई काट्नको लागि। आमाको छाती चिर्न, जुन छाती चुसेर ऊ ठुलो भइरथ्यो, जुन छातीमा उसले पाइला राखेर हिँड्न सिकिरथ्यो, आज त्यसैलाई ऊ काट्नको लागि बजारबाट बन्चरो किनेर लिएर जाँदैछ। सुन्न, मदिरा पिएको छ, होसमा त जति नै कुपुत्र भए तापनि यति निन्दनीय कर्म होसमा गर्न सक्दैन। मदिराको मदमा बेहोस भयो अनि घरतिर गएछ। आहा, त्यही दिन उसको जन्मदिन परेको रहेछ। हेर्नु, त्यही दिन उसको जन्मदिन रहेछ। आमा बिहानदेखि मन्दिर जानु भएको छ, दिनभरि पूजा, दिनभरि पाठ, बिहानदेखि भोक भोकै बसेर आमा छोराको जन्मदिन हो आज। हे भगवान, तमाम दुःखका पहाडहरू सबै मेरै शिरमा खनाइदिनु, तर मेरो छोरालाई सुखै सुख दिनु। जति रोग छ, जति कष्ट छ, सब मलाई दिनु, तर मेरो छोरालाई सुखै सुख दिनु। आमा सदा सदा भगवानसँग यही प्रार्थना गर्छिन्। हे आमा, माता भगवतीको मन्दिरमा आज आमा प्रार्थना गर्दैछिन्, हे नवदुर्गे माता, उसका सारा दुर्गति हरण गरिदिनु। हे महाकाली माता, मेरा छोराका सारा सङ्कटहरू हरण गरिदिनु। आज दिनभर पूजा गरिन्, आज मेरो छोरोको जन्मदिन छ, मेरो छोरोलाई जलेबी अनि खीर साह्रै मनपर्छ। आमाले पैसा जुटाएर राखेकी थिइन्, आज आमा बजारमा गएर जलेबी किन्दैछिन्, सुन्नु, दुध किन्छिन्, चामल किनिन्, चिनी किनिन्। आज मेरो छोरोलाई खीर बनाएर दिन्छु, जलेबी उसलाई साह्रै मनपर्छ। जब सानो थियो, जन्मदिनको दिन जब म जलेबी ल्याइदिन्थेँ, आमा सबै खान्छु भनेर सब खान्थ्यो खोसेर। आज पनि उसलाई जलेबी त साह्रै मनपर्छ, भलै ठुलो भयो, खीर त आज पनि उसले खुब खान्छ। आज आमा बजारबाट जलेबी अनि खीर लिएर घर जाँदैछिन्, तर आमा उता छोरा चाहिँ बन्चरो किनेर आमालाई मार्नको लागि घरतिर जाँदैछ। घर जाने उसलाई हिम्मत भएन, बाटैमा केही क्षण बसेछ। आमा घर पुगिन्, हतार हतार भान्सामा चुला जोडिन्, आगो बालिन्, खीर बनाउन थालिन्। सम्झिन्छिन् सानो छँदा आहा टुकुर टुकुर हिँड्थ्यो। आमा म ठुलो भएपछि तपाईँलाई धेरै सुख दिन्छु, यसरी काम गर्न दिन्न, म बुहारी ल्याउँछु, सब काम बुहारीले गर्छे, तपाईँले केही गर्नु पर्दैन। आज आमा खीर बनाउँदै यिनै कुराहरूको चिन्तन गर्दैछिन् थिइन् कि मेरो छोरोले भन्थ्यो, यसो भन्थ्यो, उसो भन्थ्यो। आहा खीर बनाउँदैछिन्, प्रेमसँग खीर पाकेर तयार भयो, तर छोरो घर आएको छैन। साँझ परिसक्यो, छोरो आएन। साँझ छिप्प्यो, छोरो आएन। रात सुरु भयो, 9 बजिसक्यो, छोरो आएन। आमा बिहानदेखि पानीदेखि बाहेक आमाले केही खानु भएको छैन। छोराको लागि दिनभर व्रत बस्नुभयो, दिनभर पूजा गर्नुभयो, दिनभर माता रानीको चरणमा शिर राखेर छोराका लागि धेरैभन्दा धेरै बल बिन्ती माग्नुभयो र साँझमा आएर खीर बनाउँदै हुनुहुन्छ। आज छोरालाई नखुवाई म कसरी खानु? आमा भोकै बसेर छोराको बाटो हेर्दैछिन्। आमा सुन्नु, तर यता छोरा भने तिनै आमालाई मार्नको लागि बन्चरो बोकेर घर आउँदैछ। अब घर नजिकै आइपुगेछ, बन्चरोलाई पछाडि लुकाएछ। आमाले देखिन् मेरो छोरो आयो, गिलासमा पानी भरिन् र दौडिएर आइन्। छोरो आयो दैलोसम्म, पुरा मदिराको दुर्वासना आउँदैछ। माताले दिनुभयो पानी, बाबु तिर्खा लाग्यो होला, ल पानी पी। आहा, त्यो दुष्टले त्यो आमाले दिएको पानीको ग्लासलाई थप्पड हानेर लडाइदिएछ, पानी सानी खान्न, तिमी गएर सुत भनेछ। आमाले केही भन्नु भएन, गिलास उठाउनु भयो, बाबु तँलाई भोक लाग्यो, आज तेरो जन्मदिन हो, आज तैँले केही खाएको छैनस् होला, त भोकै छस् होला। हेर्नु, आज छोराको भोकको आमालाई पत्तो छ, चिन्ता छ, मेरो छोरो भोकायो भन्ने आमालाई मनमा छ। तर आमाले आफ्नो भोक बिर्सिन्, आफ्नो तिर्खा बिर्सिन्।
बाबु मैले खीर बनाएकी छु, तँलाई त जलेबी अनि खीर साह्रै मनपर्छ, त बस्दै गर, म तँलाई खीर लिएर आउँछु, जलेबी लिएर आउँछु। हतार हतार दौडिएर भान्सामा गइन्, छोरो भित्र कोठामा पसेछ, बन्चरो राखेछ खाटमा, ऊ बसेको छ, उसको हिम्मत भएको छैन कसरी आमालाई मार्नु, कसरी यो बन्चरोले आमालाई काट्नु। उसका हातहरू काँपिरहेका छन्, उसका चरणहरू काँपिरहेका छन्। यता यता आमालाई कुनै अत्तो पत्तो छैन कि मलाई छोरोले मार्नेवाला छ, जसलाई बचाउनको लागि बार बार आमा मरिन्, आज उसैले आमालाई मार्ने सोच्दैछ। आहा, आमा त खीर पस्किरहन्छन्, कसैले गएर भन्दे त हुन्थ्यो ती आमालाई, अरे आमा जुन छोरालाई आज खीर खुवाउन खोज्दै हुनुहुन्छ, जुन छोराको लागि बिहानदेखि बेलुकीसम्म केही नखाई खाली पेट बस्नु भएको छ, आज त्यो छोराले तपाईँलाई मार्नेवाला छ। कसैले भनिदिए त हुन्थ्यो, तर आमा कसैले भनिदिँदा पनि ती आमाले कहाँ पत्याउँछिन्? किन कुन आमालाई लाग्छ कि मलाई मेरै छोराले मार्छ? लाग्छ त? कुनै आमालाई त्यो लाग्दैन मेरो छोरोले मलाई मार्छ। तर के गर्नु, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हजार कुपुत्रहरू हुन्छन् तर एउटी पनि कुमाता हुँदिनन्। आज आमाले खीर पस्किनु भएछ, जलेबी हाल्नुभयो थालमा, थाल बोकेर जानुभयो कोठामा, कोठामा गएर छोरालाई त्यो खीर खुवाउनै खोज्नु भइरहेथ्यो। त्यो खीरको थालमा लात्तले हानेर पर उछिटाइदियो सारा खीरहरू, जसमा आमाको करुणा मिसिएको थियो, आमाका तमाम आशीर्वादहरू मिसिएका थिए, आमाको ममता मिसिएको त्यो खीर सारा कोठाभरि छरपष्ट फैलिएछ। आज यहाँ यो खीर फैलिएको होइन, खीर पोखिएको होइन, आज आमाको ममता पोखिएको, आमाको माया पोखिएको हो। आमाले भनिन्, केही छैन, केही छैन नानी, म अर्को पस्केर ल्याउँछु, तर तैँले खानै पर्छ, त भोकै सुत्नु हुँदैन। गाली गरेछ, मलाई केही खानु छैन, तिमी चुपचाप सुत। बडा रिसाएछ आमालाई। अब कता कता डर लागेछ। तब आमा धेरै कर गरिनन्। अब आमाले, नानी तैँले खाइनस् ठिक छ, तर मन्दिरबाट यो धागो ल्याइदिरहेछु, गुरुजीले मन्त्र गरेर दिनुभएको छ, यो धागो त बाँधिदे, यो बाँध्दा तँलाई कुनै नराम्रो शक्तिले सताउँदैन। आज आमा धागो बाँध्न खोज्छिन्, त्यसले बिल्कुल मना गरिदियो, तिमी गएर सुत आमा, मलाई केही बाँध्नु पनि छैन, खानु पनि छैन, फेरि राम्रो हुँदैन, छिटो सुत। बिचरी आमा डराइन्, गएर बिस्तरामा पल्टिन्। के खानु, छोरो भोकै छ। कुन आमाले भोको छोरो हुँदा पेटभर खान सक्छिन्? केही खानु भएन आमा बिहानदेखि भोको। गएर बिस्तरामा सुत्नु भइरहेथ्यो आमा। दिनभरिको थकान, भोक भोकै हुनुहुन्थ्यो बिहानदेखि, पूजापाठ, मन्दिर, यता बजार, घरका कामले थकित त्यो शरीर आमाको कति बेला निदायो आमालाई थाहा छैन। आहा, राति 11 बजे त्यो छोरो उठेछ, ऊ सुतेको छैन, हातमा बन्चरो लिएछ। सुन्नु, हातमा बन्चरो लियो, आमा सुतेको कोठामा छिरेछ, गएर सुतिरहेकी आमालाई हेर्यो, आमालाई देख्दा पनि त्यो दुष्टको हृदय बदलिएन। मानव विधाताले पनि यसको हृदय बनाउँदा यसको मुटुको ठाउँमा ढुङ्गा राखिदिनु भयो होला। नभए त एकचोटि आमाको अनुहार देख्दा रिसाएको व्यक्तिको क्रोध पनि शान्त हुन्छ, तर यो दुष्टको हृदय बदलिएन। ऊ यति कठोर हृदयको रहेछ। गयो, हातमा बन्चरो बोकेर सुतिरहेकी आमाको चुल्ठो समातेछ। हातमा भएको त्यो बन्चरोले आमा सुतेकी आमाको गला रेट्न थाल्यो। आहा, यो दृश्य देखेर त विधाता पनि रुनु भएछ। पानी पर्न थाल्यो। मानौ एउटा पुत्रको कुपुत्रता देखेर आज प्रकृति पनि रुँदैछिन्। आज त्यो छोरोले आमाको गला रेटी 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 काटिदिएछ। अनि त्यही बन्चरोले सुतिरहेकी आमाको छाती चिरेर आमाको मुटु कलेजो निकालेछ। अनि बाहिर निस्केर कुदेर त्यो केटी भेट्न गएछ। सुन्नु, पानी पर्दै थियो, रात्रिको समय, हातमा आमाको मुटु कलेजो बोकेको छ, अँध्यारो छ चारैतिर। धेरै पर जाँदा बाटोमा ठेस लागेर ऊ लडेछ, मुटु कलेजो पर उछिट्यो। त्यति नै बेलामा त्यो कलेजोबाट आवाज आएछ, छोरा तँलाई कतै दुख्न त दुखेन, कतै ठोकिन त ठोकिएन, बाबु तँलाई कतै चोट त लागेन? आहा, शङ्कराचार्य यही दृश्य देखेर लेख्छन्, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुपुत्र हजार हुन्छन् संसारमा, तर कुमाता खोज्दा पनि भेटिँदैन। त्यो आवाज उसले सुने नसुने गरेर मुटु उठायो कलेजो, फेरि कुद्न थालेछ। फेरि कुद्यो, गयो गयो, त्यस केटीको घर आँगनमा पुगेर आवाज लगाएछ, ए सुन्छौ, तिम्रो मैले शर्त मानेर आएकी छु, यहाँ आऊ। त्यो केटी पनि आइछ, भन के भयो, हात थाप। आहा, हात थापी जसै त्यो केटीले आमा, त्यो दुष्टले आमाको मुटु कलेजो निकालेर त्यो केटीको हातमा राखिदिएछ। तिमी भन्थ्यौ आमाको मुटु लिएर आउनु, मैले आमाको मुटु लिएर आए, अब त मसँग विवाह गर। जसै उसले यसो भन्यो, त्यो केटीले 3 झापट लगाइछ अनि भनिछ, त दुष्टले एउटी जन्म दिने आमाको महिमा बुझिनस्, आमाको ममतालाई जानिनस्, तैँले एउटी केटीको लागि आफ्नी आमालाई मारिस् भने अर्की अर्की राम्री भेट्दा तैँले मलाई पनि मार्न सक्छस्। हुँदैन हुँदैन, म तँसँग बिहे गर्न सक्दिनँ, त यहाँबाट गइहाल, नभए सारा गाउँलेहरू बोलाएर कुटाइ खुवाउँछु, त छिटोभन्दा छिटो भाग। आहा, जब यो कुरा सुन्यो उसले, अब ऊ कहाँ जाने? किन अब त उसको घर छैन कि छ भन्नु त? त्यो सिमेन्टले, इँटाले, बाँसले, काठले, च्यादरले, टाइल्स र मार्बल्सले घर बनिँदैन। घर त आमाले घरलाई घर बनाउनुहुन्छ। गुजरता है मेरा हर दिन मगर पूरा नहीं होता, मैं चलता जा रहा हूँ और सफर पूरा नहीं होता। खुदा भी खूब है और भगवान की मूरत भी सुंदर है, मगर जब माँ नहीं होती तो घर पूरा नहीं होता। आमा बिना घर घर हुँदैन। आज त्यो केटीले जब उसलाई तिरस्कार गरिदिए, तब उसलाई भान भयो, आज सबैभन्दा ठुलो गल्ती आज मैले गरेछु। अब घर जाउँ त अब मेरो घर छैन, म कहाँ जाने? अब याद आउन थाले उसलाई ती दिनहरू जुन दिन आमाले काखमा राखेर खाना खिलाउँथिन्। अब याद आउन थाले ती दिनहरू तोते बोलीमा आमाले बोल्न सिकाउँथिन्, आमाले छातीमा पाइलाहरू राखेर हिँड्न सिकाउँथिन्। आज उसले ती तमाम दिनहरू याद गर्दै नितान्त जङ्गलको एकान्तमा बसेर आँखाबाट आँसु बगाउँदै बगाउँदै ऊ रुन थाल्यो, आफ्नै भाग्यलाई कोस्न थाल्यो, आफैलाई गाली गर्न थाल्यो। अब म कहाँ जाउँ, अब एउटी केटीको प्रेममा पागल भएर मैले आमाको महिमालाई बुझिनँ, ममतालाई बुझिनँ। अब घर जाउँ त घर छैन, अब सब चिज त पाउँछु म, अब आमाको त्यो निस्वार्थ प्रेम म कहाँ पाउँछु? दुनियाँकाले प्रेम त गर्छन्, तर सबैको प्रेममा स्वार्थ हुन्छ। ध्यान दिनु, सबले स्वार्थको लागि प्रेम गर्छन्। दुनियाँमा यदि कोही निस्वार्थ प्रेम गर्नेवाला छ त आमा नै हो हजुर। आमाले नै निस्वार्थ प्रेम गर्छिन्, अरू त सब स्वार्थी छन्। अब ऊ रुन थालेछ, अब विलाप गर्यो, म हर चिज पाउँछु तर म आमा पाउँदिनँ, आमा कहाँ पाउने? साँच्चै नै हजुर, तपाईँ खोज्नु प्रेमसँग भगवानलाई पनि भेट्नुहुन्छ। तपाईँ हर चिज यो दुनियाँमा पाउनुहुन्छ, तर लेखेर राख्नु, आमाको ममता अरू कसैबाट पाइँदैन। अनि जन्म दिने आमा त झन् हजुर कतै पनि पाइँदैन।
सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। 9 महिना 10 दिन गर्भमा राखी कष्ट सहेर, 9 महिना 10 दिन गर्भमा राखी कष्ट सहेर, 5 वर्षसम्म पिठोमा बोकी दासी बनेर, 5 वर्षसम्म पिठोमा बोकी दासी बनेर। दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। यताउता हिँड्दा पनि लड्छ भनेर, यताउता हिँड्दा पनि लड्छ भनेर, बालखमा स्याहार सोसार मर्छ भनेर, बालखमा स्याहार सोसार मर्छ भनेर।
दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। चिसोमा सुती तातोमा राख्छिन् चिसो लाग्छ भनेर, चिसोमा सुती तातोमा राख्छिन् चिसो लाग्छ भनेर, सानोदेखि ठुलो पार्छिन् पाल्छ भनेर, सानोदेखि ठुलो पार्छिन् पाल्छ भनेर। दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। भगवान पनि पाइन्छ परे गुरु शरणमा, भगवान पनि पाइन्छ परे गुरु शरणमा, जन्म दिने आमा पाइँदैन है यो संसारमा, जन्म दिने आमा पाइँदैन है यो संसारमा। भगवान पनि पाइन्छ परे गुरु शरणमा, भगवान पनि पाइन्छ परे गुरु शरणमा, जन्म दिने आमा पाइँदैन है यो संसारमा, जन्म दिने आमा पाइँदैन है यो संसारमा। दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब कुछ पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन।
जसरी हामी माता भगवतीको मन्दिरमा गएर माता भगवतीलाई पूजा गर्छौँ, प्रेमसँग भोजन प्रसाद चढाउँछौँ, आदर सत्कार गर्छौँ, त्यस्तै हामीले घर घरमा आमाहरूलाई पनि खुसी पार्नुपर्छ। जसको घरमा आमा हाँस्छिन्, सुन्नु ध्यानसँग, जसको घरमा आमा हाँस्छिन् सारा तीर्थहरू सारा देवहरू आएर त्यहाँ बस्ने गर्छन्। र जहाँ जुन घरमा आमाहरूको आँसु झर्छ, जुन घरमा आमाहरूले रुनुपर्छ, हजारौँ पूजा पाठ गरे तापनि त्यस घरमा कुनै देवी देवता आएर बस्दैनन् भन्छ शास्त्रले। त आमा सारा तीर्थको पनि तीर्थ, त आमा बाबाको सेवा हाम्रो सबैभन्दा पहिलो धर्म हो। र यस कलियुगमा घर घरमा आमा बाबा रोएको देख्दा मानौ यो एउटा व्यथा हो हाम्रो। के हो? व्यथा हो। र हामी यसरी पुराणका कथाहरू किन सुन्छौँ? किनभने हाम्रा तमाम ती व्यथाहरू समाप्त हुन् भनेर हामी कथा सुन्ने गर्छौँ। समयलाई जसले बदलिदिन्छ त्यो कथा हो, समयसँग बदलिने कहाँ कथा हो? र कलियुग छ यस्तै हो भनेर हुन्न, कलियुगलाई पनि सत्ययुग बनाउन सकिन्छ। त्यो सबै हामीमा नै छ। र सबैसँग करबद्ध बिन्ती अनि प्रार्थना, मन्दिर पछि जानु, भगवानको अगाडि धूप पछि घुमाउनु, भगवानलाई 56 भोग पछि चढाउनु, पहिला आमा बाबाको सेवा गर्नु, त्यही नै सबैभन्दा ठुलो धर्म हो। भन्दिनु राधे राधे।